सबैजनालाई नमस्कार। आज फेरि यस च्यानल अन्तर्गत नयाँ टपिक्सको बारेमा भिडियो लिएर आएको छु, जुन टपिक्स रहेको छ स्मार्ट बक्स, एन्ड्रोइड बक्स या यसलाई जे भनौँ, अर्थात् हामीहरूले यो वाइफाई कनेक्सन गरेर नर्मल टिभी घरमा हुँदाखेरि चाहे भुँडे टिभी होस् चाहे एलसिडी टिभी होस्, स्मार्ट टिभी होइन, त्यसमा युट्युबहरू छैन भने यसको माध्यमबाट हामीहरूले युट्युबहरू सजिलै चलाउन सक्छौँ। यसको बारेमा विशेष जानकारी त्यो पनि कस्तो हो भने राम्रो अनि थोरै पैसा पनि यो खालको बक्स चाहिँ म यो बक्स जोड्ने क्रममा म एकदमै परेसान थिएँ। कस्तो भनेदेखि मैले धेरैजनाकामा यो खालको बक्सहरू जोडेको छु, तर मैले जति ठाउँमा यो बेचेँ नि लगभग आधीकोमा चाहिँ कम्प्लेन आयो कि कसैको जोडेको एक महिनामै समस्या आयो, कसैको 6 महिनासम्म समस्या आएन, फेरि 6 महिनामा समस्या आयो, कसैको त 15 दिनमै समस्या आयो। अब म जान्थेँ राम्रो खालको दिनु भन्थेँ, राम्रो खालको ल्याएर जोडिदिन्थेँ, आखिरी पैसा कस्टमरले दिने हुन् भन्थेँ, जस्तो पैसा दिन्थेँ त्यही अनुसार ल्याएर जोडिदिन्थेँ। तर त्यसरी जोड्दाखेरि साथीहरू एउटा मैले फल पत्ता लगाएँ। त्यो मैले फल पत्ता लगाइसके पछाडि के चाहिँ रहेछ त्यसरी बिग्रिने कारण, कुन खालको बक्स चाहिँ बिग्रिँदो रहेछ, कुन खालको चाहिँ टिकिया छ मेरो अहिलेसम्म, त्यसको बारेमा जानकारी हजुरहरूलाई यो भिडियोमा। कतै हजुरहरूको पनि यो समस्या छ कि फेरेको फेरै हुनुहुन्छ कि बक्स होइन काम दिइहाल्छ कि भनेर मैले आफूले भोगेका कुराहरू तपाईँलाई सेयर गर्न गइराखेको छु। अनि यो कति मूल्य अनि कहाँ पाउँछ सबै कुराको जानकारी यो भिडियोमा रहेको छ। अब जोड्ने तरिका त हजुरलाई थाहा छँदैछ। भिडियो मन पऱ्यो भने एक लाइक चाहिँ गरिदिनु साथीहरू, नयाँ यस च्यानलमा आउनुभएको छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब साथीहरू यसलाई हेर्ने हो भनेदेखि यहाँनिर पनि एकदमै केही छैन, एउटा यो बक्सा भइहाल्यो होइन, सबैमा आउने यही नै, एउटा एडाप्टर भइहाल्यो, एउटा एचडिएमआई केबल, एउटा रिमोट, सबै यसमा आउने भनेको यही नै हो। मैले करिब 4-5 वर्ष भयो यो बक्साहरू लिएर बेच्न थालेको। जतिखेर हाम्रो गाउँमा नेट इन्टरनेट आयो, वाइफाई आयो, त्यतिखेरदेखि स्मार्ट नभएका टिभीहरूमा प्रायः यो जोड्ने भनेर कस्टमरहरू बढे, त्यही अनुसार मैले यो बेचेँ। तर त्यो बेच्दाखेरि धेरैजनाकामा समस्या आयो। त्यो समस्या चाहिँ के रहेछ भने नि साथीहरू, तपाईँहरूका पनि हुनसक्छ भनेर मैले भिडियो बनाउँदैछु। जति पनि मैले यो रेन्जका, यो जुन यो लेभलका यो एन्ड्रोइड बक्सहरू बेचेँ, जतिजनाकामा खराब भयो नि, त्यो खराब भएका बक्सहरू मैले एकचोटि सबैकामा गएर हेरेँ, सबैकोमा 12 भोल्ट इनपुटवाला रहेछन्, अर्थात् यो एडप्टर चाहिँ 12 भोल्टवाला रहेछ। अनि जतिजनाको अहिलेसम्म चलिराखेको छ, मैले मेरै घरको पनि हेरेँ, त्यो पनि 5 भोल्टवाला रहेछ। भनेको 5 भोल्ट इनपुट भएकोले चाहिँ यो तताउँदो रहेन रहेछ, तातो रहेन रहेछ। यो 12 भोल्टवालाले चाहिँ एकछिन चलायो भने पुरा तात्ने समस्या आउँदो रहेछ, त्यही भएर छिटो बिग्रिँदो रहेछ यो क्वालिटीको एन्ड्रोइड बक्समा चाहिँ। अब 12 भोल्टवाला पनि अब अलिकति हेभी 3500, 4000, 5000, 6000 गोटाका हुन्छन्, तिनीहरू त टिक्छन् पनि होला, त्यही अनुसारको भित्रको बोर्ड पनि राखिया हुन्छ। तर यो जुन 2000-2500 वाला राखिया हुन्छ नि, भित्रको पिभिसी चाहिँ एउटै, बाहिरबाट इनपुट चाहिँ अनिखेरि भित्र एउटा सामान्य रेजिस्टरको फरकले 12 भोल्ट सप्लाई बनाइदियो, खतम। त्यस कारणले हजुरहरू यो किन्दै हुनुहुन्छ भने यो चाहिँ अब यसको मूल्य भनेको साथीहरू जम्मा 2200 रुपियाँ मैले लिएर आएको, एकदमै सस्तो पनि छ। 5 वर्ष भयो मैले मेरो घरमा जोडेको, अहिलेसम्म बिग्रेको छैन। हजुरहरूलाई मैले यो भिडियो बनाउनुको विशेष कारण के हो भने यदि हजुरहरूकोमा यो बारम्बार बिग्रिने समस्या छ भने तपाईँले याद गर्नुभएको छ कि छैन, तपाईँको पक्कै पनि इनपुट 12 भोल्टको हुनुपर्छ। 12 भोल्टवाला लिनुभयो भने यो छिटो तात्तिने हुन्छ र छिटो बिग्रिने समस्या आउँदो रहेछ। त्यही भएर हजुरहरू किन्दै हुनुहुन्छ भने यो इनपुट 5 भोल्टवाला किन्नु होला। आखिर यो 5 भोल्टवाला एडाप्टर पनि हजुरले बिग्रियो भने जतिखेर पनि किन्न पाउनुहुन्छ, 12 भोल्टको ठाउँमा यो पनि किन्न पाउनुहुन्छ। किन्नलाई यो पैसा पनि अलिक सस्तै पर्छ 12 भोल्टभन्दा, अनि यसको टिकाउ पनि एकदमै राम्रो छ 12 भोल्ट भन्दाखेरि चाहिँ। मैले आफै यो प्र्याक्टिकल गरेर देखेर भोगेर हजुरलाई मैले यो कुरो सेयर गरेँ हो। जति पनि मैले बेचेका बिग्रेका छन् सबै इनपुट 12 भोल्टवाला बिग्रेका छन्, जति अहिलेसम्म चलिरहेका छन् 4-5 वर्ष भयो बिग्रेका छैनन्, ती 5 भोल्टवाला मात्रै रहेछन्। सस्तो टाइपको एन्ड्रोइड बक्सहरू 12 भोल्टवाला चाहिँ बेकार रहेछ, यो छिटो तातिँदो रहेछ, ताते पछाडि बिग्रिँदो रहेछ। मैले त्यहीँबाट पत्ता लगाएँ अनि यसको बारेमा भिडियो पनि बनाएर तपाईँलाई सेयर गर्न मन लाग्यो। हजुरहरू किन्दै हुनुहुन्छ भने 5 भोल्टवाला किन्नुहोस्, 12 भोल्टवाला नकिन्नुहोस्। अब हजुरहरू झापा अन्तर्गत हुनुहुन्छ भने चाहिँ यो पाउने स्थान चाहिँ बिर्तामोड, जुन हाम्रो बिर्तामोड बजार छ, भद्रपुर रोड अन्तर्गत अलिकति दक्षिणपट्टि, मुक्तिचोकदेखि अलिकति दक्षिण लगभग 500 मिटर दक्षिण गइसके पछाडि पश्चिमपट्टि झापा सुपर मार्केट भन्ने छ, त्यहाँभित्र तपाईँले गौतम इलेक्ट्रोनिक्स, डिएन इलेक्ट्रोनिक्स भन्ने दोकानहरू पाउनुहुन्छ। त्यहाँ तपाईँले सजिलै यो बक्साहरू किन्न पाउनुहुन्छ। मैले पनि त्यहीँबाट किनेर लिएर आएको हो। यो चाहिँ भनेको X96 लेखिया छ होइन, तर यसमा अब 12 भोल्टको पनि आउँछ, 12 भोल्टको चाहिँ नकिन्नु होला, 5 भोल्टको किन्नु होला भन्ने सजेस्ट यो भिडियो मार्फत हजुरहरूलाई। भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने एक लाइक चाहिँ गरिदिनु होला भन्दा यसलाई बिदा हुन चाहन्छु। हस्त बाई।